तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, साथै जय मसीह। म अनिल सुनामको तर्फबाट आज हामी यस्तो व्यक्तित्वको बारेमा चर्चा गर्नेछौँ नि यो व्यक्तिको बारेमा त्यति धेरै चर्चा गरिँदैन, त्यति धेरै उसको विषयमा प्रचार पनि गरिँदैन प्रियहरू। आज म त्यस्तो व्यक्तित्वको बारेमा प्रचार गर्न गइराखेको छु अनि म विश्वास गर्छु प्रियहरू, जब जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुहुनेछ, परमेश्वरले हामीलाई नयाँ अन्तर्दृष्टि दिनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु प्रियहरू। अनि हामी आज अब्राहम र साराको बिचको मान्छेको विषयमा चर्चा गर्न चाहन्छु नि। यो भन्दै गर्दा तपाईँले अनुमान लगाइसक्नुभयो होला, आज हामी हागारको विषयमा चर्चा गर्नेछौँ। परमेश्वरले कसरी हागारको चित्कारलाई सुन्नुभयो भन्ने कुरालाई आज हामी बुझ्ने प्रयास गर्नेछौँ प्रियहरू। अनि तपाईँ र मैले जब उत्पत्ति 16 अध्यायको 1 देखि 16 पदसम्म हेऱ्यौँ भने हामीले हागारको घटनालाई पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले उत्पत्ति 21 अध्यायको 8 पददेखि 21 पदमा हेऱ्यौँ भने त्यहाँ पनि हामीले हागारको विषयमा पाउँछौँ प्रियहरू। धेरैचोटि प्रियहरू हागारको विषयमा चाहिँ मण्डलीमा चर्चा गरिँदैन। जब तपाईँ र मैले हागारको विषयमा प्रियहरू सुन्छौँ नि, हागारको विषयमा सुन्दै गर्दा सिक्दै गर्दा हामीले छुट्याउनै नहुने व्यक्तित्व चाहिँ अब्राहम हुन् प्रियहरू। अब्राहम चाहिँ यस्तो अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुन् बाइबलमा प्रियहरू। हामीले अब्राहमको विषयमा हेर्न आवश्यक छ प्रियहरू। जब हामीले अब्राहमको जीवनलाई हेर्छौँ भने नि, अब्राहमको जन्म चाहिँ मेसोपोटामिया अथवा उरमा भएको थियो। अहिले चाहिँ त्यो ठाउँलाई चाहिँ इराक भनेर पनि भन्ने गरिन्छ प्रियहरू। अनि उसको पिता चाहिँ नि प्रियहरू तेरह थियो प्रियहरू। अनि तपाईँले त्यो समयमा मेसोपोटामियाको सभ्यतालाई हेर्नुभयो भने त्यहाँनिर चाहिँ ठुलो मूर्ति पूजा गरिन्थ्यो प्रियहरू। अनि त्यहाँनिर चाहिँ नि प्रियहरू तपाईँ र मैले हेऱ्यौँ भने धेरै देवी देवताको पूजा गर्ने गरिन्थ्यो प्रियहरू। अनि तपाईँ र मैले प्राचीन समयमा हेऱ्यौँ भने त्यहाँनिर चन्द्र देवताको पूजा गर्ने प्रथा थियो प्रियहरू, नेना देवताको पूजा गर्ने प्रथा थियो त्यहाँनिर। अनि धेरै मूर्ति पूजाहरू अनि देवी देवतालाई पुज्ने ठाउँबाट चाहिँ अब्राहमलाई परमेश्वरले बोलाउनु भएको थियो प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले मेसोपोटामिया अब्राहम बसेको ठाउँमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ चन्द्र देवताको ठुलो मन्दिर थियो भनेर पनि इतिहासले बताउँछ, जसलाई चाहिँ गिजुरात मन्दिर भनेर पनि भन्ने गरिन्थ्यो। अनि त्यो समयमा धेरै देवी देवतालाई जस्तै चन्द्र देवतालाई पूजा गर्ने गरिन्थ्यो, नेना देवतालाई पनि पूजा गर्ने गरिन्थ्यो, जसलाई चाहिँ सिन भनेर पनि भनिन्छ। अनि त्यो समयमा चाहिँ नि धेरै मूर्तिलाई, आकाशीय ग्रह र नक्षत्रलाई चाहिँ त्यहाँनिर पूजा गर्ने गरिन्थ्यो। अनि परमेश्वरले अब्राहमलाई त्यस्तो ठाउँबाट बोलाउनु भयो। अझ तपाईँ र मैले अब्राहमको बुवा र आमालाई हेऱ्यौँ भने उनीहरू चाहिँ एकदमै मूर्ति पूजा गर्ने व्यक्तिहरू थियो भन्ने कुरा चाहिँ धेरैवटा धर्म ग्रन्थहरूले तपाईँ र मलाई सिकाउँछ। मूर्ति पूजा मात्र गर्ने होइन प्रियहरू, अब्राहमको बुवा चाहिँ मूर्ति बनाएर बेच्ने व्यक्ति थियो भनेर पनि तपाईँ र मलाई धेरै धर्म ग्रन्थहरूले सिकाउने गर्दछ प्रियहरू। अनि जब तपाईँ र मैले अब्राहमको जीवनमा हेऱ्यौँ भने नि, ऊ चाहिँ मूर्ति पूजक हुँदा हुँदै पनि उसले साँचो परमेश्वरमा विश्वास गरे र त्यो चाहिँ उसको निम्ति एकदमै अद्भुत कुरा ठहरियो भनेर म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरले उरदेखि तैँले तेरो आफ्नो देशलाई, आफ्नो परिवारलाई, आफ्नो आफन्तहरूलाई, कुटुम्बलाई छोडेर मैले देखाएको देशमा त जानुपर्छ भनेर जब परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहमले आँखा चिम्लिकन परमेश्वरको आवाजलाई पछाएर ऊ चाहिँ के गर्दैछ, परमेश्वरले देखाउनु भएको गन्तव्यतिर बढ्दैछ प्रियहरू। नि तपाईँ र मैले हेर्दै गयौँ भने त्यहाँनिर परमेश्वरले अब्राहम र साराईको बच्चा नभएको कारण परमेश्वरले अब्राहमलाई 75 वर्षमा चाहिँ के भन्नुभयो, म चाहिँ तँलाई बच्चा दिनेछु, म चाहिँ तँलाई प्रतिज्ञाको सन्तान दिनेछु, म चाहिँ साराईको गर्भ खोल्नेछु भनेर उहाँले प्रतिज्ञा गर्नुहुन्छ प्रियहरू।
अनि त्यो प्रतिज्ञा गर्दै गर्दा चाहिँ नि प्रियहरू, जब हामी 16 अध्यायमा आउँदै गर्दा चाहिँ प्रियहरू, उत्पत्ति 15 अध्याय र 16 अध्यायमा चाहिँ 10 वर्षको ग्याप हामीले पाउन सक्छौँ प्रियहरू। परमेश्वरले अब्रामलाई चाहिँ के भन्नुभएको थियो भन्दा, म चाहिँ तँलाई ताराहरू चाहिँ सन्तानहरू दिनेछु भनेर परमेश्वरले 15 अध्यायमा के गरिराख्नु भएको थियो भन्दा उसलाई प्रतिज्ञा गरिराख्नु भएको थियो, प्रमिस गरिराख्नु भएको थियो। तर यहाँनिर 16 अध्यायमा आएर अचम्म कुरा हुँदैछ प्रियहरू। के हुँदैछ भन्दै गर्दा नि अब्राम र साराले चाहिँ नि 10 वर्ष हुँदै गर्दा पनि परमेश्वरले बच्चा नदिँदै गर्दा उनीहरूले चाहिँ अब मानवीय शक्तिबाट उनीहरूको लागि सन्तान जन्माउने योजना गर्दैछन् प्रियहरू। अनि तपाईँलाई म यो बताउन चाहन्छु प्रियहरू, अब्रामलाई चाहिँ परमेश्वरले सन्तान दिने प्रतिज्ञा गर्नुभएको थियो। अब्रामलाई चाहिँ तँद्वारा म ठुलो जाति खडा गर्छु भनेर भन्नुभएको थियो प्रियहरू। तर यहाँसम्म आउँदै गर्दा चाहिँ प्रियहरू, अब्राम र साराले परमेश्वरले दिनुभएको प्रतिज्ञामा होइन प्रियहरू, अब उनीहरू चाहिँ सामाजिक कुरामा हेर्दै थियो। अनि उनीहरूले चाहिँ नि प्रियहरू, अब परमेश्वरले चाहिँ सन्तान दिनलाई ढिलो गर्नुभएको कारण चाहिँ उनीहरूले चाहिँ अब आफ्नै उपाय, आफ्नै शक्तिबाट चाहिँ सन्तान जन्माउन खोजिराखेको छ प्रियहरू। अनि यहाँनिर 16 अध्यायको 1 पदमा यसरी सुरु भएको छ, आफ्नै पत्नी साराईबाट अब्रामको कोही सन्तान भएको थिएन, तर हागार नाउँ भएकी तिनकी एउटी मिश्री कमारी थिइन् भनेर यहाँनिर सुरु गरिएको छ प्रियहरू। अनि यहाँनिर साराईबाट चाहिँ सन्तान उनीहरूको भएको थिएन प्रियहरू। अनि त्यो समयमा हामीले हेऱ्यौँ भने सन्तान नहुनु भनेको चाहिँ प्रियहरू भविष्यको अनिश्चितता हुनु भन्ने कुरा पनि हामीले बुझिन्थ्यो। त्यति मात्र होइन प्रियहरू, त्यो समाजमा सन्तान नहुनु भनेको चाहिँ परमेश्वरको अनुग्रह मेरो श्रीमती र म माथि नहुनु भनेर पनि बुझिन्थ्यो प्रियहरू। अझै तपाईँ र मैले त्यो समयमा हेऱ्यौँ भने त्यसलाई चाहिँ लाजको अनि शरमको अपमानको संज्ञा पनि दिन्थ्यो प्रियहरू। अनि साराईको लागि चाहिँ यो कुरा चाहिँ एकदमै ठुलो अपमानको कुरा भइराखेको थियो। उनीहरूको विवाह असफल भएको कुरा चाहिँ उनीहरूले महसुस गरिराखेको थिए प्रियहरू। अनि सारा वृद्ध पनि भइसकेको थिइन्। त्यही भएर यहाँनिर तपाईँ र मैले थाहा गर्नुपर्छ, सारा चाहिँ बाँझी थिइन्, उसको कोख चाहिँ बन्द भएको थियो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने नि प्रियहरू, एउटा कमारी छ जसको नाम चाहिँ हागार छ प्रियहरू। तपाईँ र मैले उत्पत्ति 12 अध्यायको 16 पदमा हेऱ्यौँ भने अब्राम चाहिँ नेगेबमा बसिराखेको थियो प्रियहरू। अनि त्यो समयमा नेगेबमा अनिकाल पर्दै गर्दा ऊ चाहिँ मिश्रमा गएको थिए। अनि उसले साराईलाई चाहिँ यो भन्छन्, तिमी अत्यन्तै राम्री छौ, तर तिमीले चाहिँ मलाई चाहिँ दाजु भन भनेर त्यहाँ भनिएको हुन्छ। अनि उनीहरू मिश्रमा जाँदै गर्दा नि फारोले चाहिँ सारालाई बोलाइ पठाउँछ र त्यो समयमा उसले सारालाई राख्दै गर्दा नि प्रियहरू धेरै कुराहरू त्यहाँनिर दिएको हामी पाउँछौँ। त्यो समयमा उसले कमरा र कमारी दिएको हुन्छ। अनि यो समयमा चाहिँ नि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ मिश्रबाट आएको हागार चाहिँ उसको घरमा दासीको रूपमा कार्य गरिराखेको हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। तर तपाईँ र मैले दुई पदमा आएर हेऱ्यौँ भने यहाँनिर यसो लेखेको छ, साराईले अब्रामलाई भनिन्, हेर्नुहोस् परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ भन्ने कुरा चाहिँ यहाँनिर उसले बताइराखेको छ। अनि उसले बायोलोजिकली रियालिटीको कुरा गरिराखेको छ। जैविक रूपमा ऊ चाहिँ अब के हुन सक्दिनन्, आमा हुन सक्दिनन् भन्ने कुरा उसले स्वीकारिराखेको छ। परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ भन्ने कुरालाई उसले अनुभव गरेर अब्रामसँग चाहिँ छलफल गरिराखेको छ। अनि यो कुरा पनि त्यहाँ हामी देख्छौँ। अब चाहिँ साराले परमेश्वरले दिनुभएको प्रतिज्ञामा भन्दा पनि नि उसले शारीरिक शक्तिबाट चाहिँ बच्चा जन्माउन खोजिराखेको छ भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउन सक्छौँ प्रियहरू। अनि यहाँनिर साराले चाहिँ नि आफ्नो श्रीमानलाई उपाय बताइराखेको छ, अब मैले छोरा पाउनु परेको छ, मैले मेरो उत्तराधिकारी पाउनु परेको छ भन्ने कुरा चाहिँ अब्राहमलाई भनिराखेको छ प्रियहरू। अनि त्यो समयमा तपाईँ र मैले हेर्ने दासी प्रथा एकदमै प्रचलित थियो प्रियहरू। अनि त्यो समयमा हम्मुराबी कानुन अनुसार चाहिँ एउटा मालिकनीले दासीबाट बच्चा जन्माउन सक्थे। जब उसले त्यो बच्चा जन्माउँथे, त्यो बच्चा चाहिँ दासीको नभइकन मालिकनीको हुने गर्दथ्यो प्रियहरू। अनि उसले त्यो समयको प्रथालाई चाहिँ के गर्दैछ, स्वीकारेर हागारदेखि चाहिँ बच्चा जन्माउने उसले योजना गरिराखेको छ प्रियहरू। अनि त्यो समयमा सामाजिक रूपमा त्यसरी दासीबाट जन्माएको बच्चा चाहिँ उसकै हुने थियो भन्ने कुरा चाहिँ उसलाई थाहा छ। अनि उसले यो पनि जानिराखेको छिन्, अब परमप्रभुले मेरो कोख नखोले तापनि नि मेरो दासीबाट म मेरो घरको उत्तराधिकारी खडा गर्नेछु भन्ने कुरा चाहिँ उसले योजना गरिराखेको छ। त्यहाँनिर हेर्नुभयो भने मिठो कुरा, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ भन्ने कुरा चाहिँ उसले बताइराखेको छ। जब तपाईँ र मैले हिब्रू शब्दमा प्रयोग गरेको शब्द निर्माण हुनु र घर बसाल्नु त्यति मात्र होइन प्रियहरू, निर्माण गर्नु, टु बिल्ड अप भन्ने कुरा त्यहाँनिर प्रयोग गरेको छ। यहाँनिर साराईले चाहिँ के अपेक्षा गर्दैछ भन्दा हागारदेखि अब मेरो वंशको उत्तराधिकारीलाई म जन्माउनेछु भन्ने कुरा यहाँनिर बताएको छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, अनि यहाँनिर साराले चाहिँ के गरिराखेको छ भन्दा चाहिँ नि अब्राहमसँग कुरा गरिराखेको छ। अनि तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने अब्राहमले पनि मजाले सुनिराखेको छ त्यो कुरालाई। अब्राहमले चाहिँ नि प्रियहरू जसरी प्रतिज्ञाको कुरा भन्दा पनि साराईको कुरालाई प्राथमिकता दिएको कुरालाई हामी पाउन सक्छौँ। उसले परमेश्वरमा विश्वास गरेको थिए, तर यहाँनिर आउँदै गर्दा अब उसले आफ्नो श्रीमतीसँग के गर्दैछन्, कुराकानी गरिराखेको छन्। उसले यहाँनिर बोलेको छैन। जसरी तपाईँ र मैले उत्पत्ति 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर हव्वाले रुखको फल खाँदै गर्दा आदम बोलेको थिएन प्रियहरू, यहाँनिर पनि अब्राहम बोलेको छैनन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि यहाँनिर हेर्नुभयो भने अब्राहमले चाहिँ नि साराईको कुरा माने भन्ने कुरा यहाँनिर हामी पाउन सक्छौँ। अब अब्राहम चाहिँ नि परमेश्वरको प्रतिज्ञामा होइन, अब आफ्नै शारीरिक इच्छामा चाहिँ ऊ ढल्केको कुरा हामी पाउँछौँ। त्यति मात्र होइन प्रियहरू, अब्राहमले चाहिँ साराईको कुरा यहाँनिर मानेको हामी पाउँदछौँ प्रियहरू। 3 अध्यायमा अब्राहम कनानमा बसेको 10 वर्षपछि तिनकी पत्नी पति अब्राहमलाई तिनको पत्नी हुनलाई दिइन् भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। जब त्यो समयमा हेऱ्यौँ भने अब्राहम चाहिँ नि प्रियहरू 85 वर्ष भइराखेको कुरालाई हामी पाउँछौँ र साराई चाहिँ 75 वर्ष भइराखेको कुरालाई हामी पाउँछौँ। 10 वर्ष हुँदै गर्दा पनि परमप्रभुले दिनुभएको प्रतिज्ञा पुरा नहुँदै गर्दा चाहिँ अब के हुँदैछ यहाँनिर अचम्म र अद्भुत कुरा चाहिँ उनीहरू व्यक्तिगत रूपमा सल्लाह गरेर यहाँनिर गर्न खोजिराखेको छ प्रियहरू। अनि यहाँनिर के भएको छ भन्दा अब हागार चाहिँ नि अब दासी मात्र भएनन्, अब हागारलाई चाहिँ साराईले अब्राहमको दोस्रो पत्नी हुनलाई दिएको कुरालाई हामी यहाँनिर पाउँदछौँ प्रियहरू। त्यो समयमा मालिकनीले आफ्नो नोकरलाई चाहिँ आफ्नो श्रीमानको पति हुनलाई उसले दिन सक्थ्यो प्रियहरू। त्यति मात्र होइन, त्यो समय चाहिँ त्यो चाहिँ कानुनी रूपमा पनि के थियो, वैधानिक थियो भन्ने कुरा हामी पाउन सक्छौँ। अनि त्यो समयमा हामीले जब हेऱ्यौँ भने अब्राहमले चाहिँ यहाँनिर साराको कुरा मानेको कुरालाई हामी पाउँदछौँ प्रियहरू। अनि यो समय म तपाईँलाई यो बताउन चाहन्छु, अब्राहमले परमेश्वरले दिनुभएको करारलाई भन्दा पनि आफ्नो श्रीमतीको कुरा यहाँनिर हामी सुनेको पाउन सक्छौँ प्रियहरू। हागार चाहिँ नि प्रियहरू अब चाहिँ दासी मात्र रहेन, अब चाहिँ अब्राहमको दोस्रो पत्नी चाहिँ हागार भएको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि तपाईँ र मैले 4 हेऱ्यौँ भने यहाँनिर अचम्मको कुरा हामी पाउँछौँ। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भए। जब त्यसले गर्भवती भएको छु भनी थाहा पाई तब त्यसले आफ्नो मालिकलाई तुच्छ दृष्टिले हेर्न थाली भन्ने कुरा हामी यहाँनिर पाउन सक्छौँ प्रियहरू। अब अब्राहमको हागारसँग के भएको छ, शारीरिक सम्बन्ध भएको छ र साराईको निम्ति अब हागार चाहिँ बच्चा जन्माउनलाई के भएको छ, तयार भएको छ भन्ने कुरा यहाँनिर हामीले पाउन सक्छौँ। अब हागार चाहिँ गर्भवती भएको छ। त्यति मात्र होइन प्रियहरू, उसले चाहिँ अब बच्चा जन्माउनेवाला छ। त्यति मात्र होइन प्रियहरू, परमेश्वरले दिनुभएको प्रतिज्ञालाई भन्दा पनि शारीरिकबाट जन्मेको बच्चा जन्माउन ऊ तयार छ भन्ने कुरा हामी यहाँनिर थाहा पाउन सक्छौँ। त्यति मात्र होइन, जब ऊ गर्भवती भएको उसले थाहा पायो नि, उसले चाहिँ आफ्नो मालिकनी साराईलाई चाहिँ तुच्छ दृष्टिले हेर्न थाली भनेको छ। यसको मतलब चाहिँ अब चाहिँ हागारले चाहिँ साराईलाई चाहिँ अपमानको दृष्टिले, तिमी भन्दा म चाहिँ बेस्ट छु, म चाहिँ तिम्रो श्रीमानद्वारा बच्चा जन्माउन सक्छु भन्ने दृष्टिले त्यहाँ हेरेको छ, आदर नगर्ने दृष्टिले हेरेको छ। त्यति मात्र होइन, गिज्याउने प्रियहरू र तल सोचेको कुरा हामी यहाँनिर पाउन सक्छौँ। अब तिमी चाहिँ बाँझी भयौ, मेरो चाहिँ गर्भ अब भरिएको छ भन्ने कुरा चाहिँ उसले त्यहाँनिर देखाइराखेको छ नि। त्यो समयमा चाहिँ नि सारालाई पीडा भइराखेको छ, किन भन्दा ऊ चाहिँ बच्चा जन्माउने भई, तर म चाहिँ बच्चा जन्माउने भइन। उसलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुभयो, मलाई चाहिँ अनुग्रह गर्नु भएन भन्ने कुरा उसले महसुस गर्दैछ प्रियहरू। अनि तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने 5 पदमा साराईले अब्राहमलाई भने, म माथिको अन्याय तपाईँको शिरमाथि परोस्, मैले आफ्नो कमारी तपाईँको काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि परमप्रभुले तपाईँ र मेरो बिचमा इन्साफ गरून् भन्ने कुरा यहाँनिर बताएको छ। विशेष गरी यहाँनिर साराले चाहिँ नि अब अब्राहम र मेरो बिचमा चाहिँ परमेश्वर नै न्यायाधीश हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले बताइराखेको छ। किन भन्दै गर्दा नि प्रियहरू, जब तपाईँ र मैले उत्पत्ति 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर पनि दोष लाउने काम भएको थियो प्रियहरू। आदमले हब्बालाई दोष लगाएको थियो, तर यहाँनिर हेऱ्यौँ भने चाहिँ साराईले अब्राहमलाई दोष लगाएको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। जहिले पनि प्रियहरू परमेश्वरले गर्नुभएका कुराभन्दा हामीले गलत कुरा गऱ्यौँ भने हामी जहिले पनि एकले अर्कालाई दोष लगाउने गर्छौँ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने अब चाहिँ घरमा के हुँदैछ? द्वन्द्वको सिर्जना हुँदैछ। अब चाहिँ घरमा चाहिँ पीडाको वातावरण हुँदैछ। त्यति मात्र होइन प्रियहरू, त्यो घरमा अब चाहिँ दुश्मनी हुँदैछ, साराईको, अब्राहमको र हागारको भन्ने कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। अब मानसिक रूपमा चाहिँ साराई चाहिँ अब ठिक छैन, किन भन्दा उसले चाहिँ असल कुराको लागि भनेर सोचेको थियो, अब कुराहरू चाहिँ विपरीत भइराखेको यहाँनिर हामी पाउँछौँ प्रियहरू। अनि यहाँनिर तपाईँ र मैले हेर्दै गयौँ भने त्यहाँनिर चाहिँ के हुँदैछ भन्दै गर्दा अब यहाँनिर सहारा चाहिँ रिसमा छ, ऊ चाहिँ एकदमै रिसाइराखेको छ, ऊ चाहिँ एकदमै डाही भइराखेको छ र उसले के भन्दैछ, अब्राहमलाई हेर्नुहोस्, त्यो हागारले मलाई यस्तो गरिराखेको छ भनेर त्यहाँ भनिराखेको छ। र अब्राहमले यहाँ के भन्दैछ भन्दा, हेर त्यो कमारी तिम्रै हातमा छ, तिमीले जे मन लाग्छ त्यही गर भनेको छ यहाँनिर अब्राहमले। त्यो भनेको चाहिँ तिमी मालिक नि हो, ऊ नोकर हो, तिमीले उसलाई जे पनि गर्न सक्छौ भन्ने अधिकार चाहिँ यहाँनिर अब्राहमले साराईलाई दिएको हामी पाउँदछौँ नि। त्यो समयमा के भइराखेको छ भन्छ अध्याय, तब अब्राहमले साराईलाई भने, हेर तिम्री कमारी तिम्रै हातमा छ, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससँग कठोर व्यवहार गर्न लागि र त्यो तिनको सामुन्नेबाट भागी भन्ने यहाँनिर छ। तपाईँ र मैले यहाँ हेर्नु भने अब्राहमले जुन अधिकार उसलाई दिए त्यो अधिकारमा चाहिँ ऊ के हुँदैछ, अब कठोर भइकन उसले हागारलाई दुःख दिँदैछ, उसले सताइराखेको छ, पीडा दिइराखेको छ, शारीरिक रूपमा उसलाई दमन गरिराखेको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ प्रियहरू। हागार चाहिँ नि अब अब्राहम र साराईको घरमा बस्ने स्थिति छैन र ऊ चाहिँ के हुँदैछ, अब भाग्दैछ। म तपाईँलाई यहाँ गहिरो कुरा भन्न चाहन्छु। अब हागार चाहिँ घरमा बस्ने अवस्था नभएर ऊ चाहिँ के गर्दैछ, भाग्दैछ। अनि ऊ कहाँ जान खोज्दैछ भन्दा चाहिँ नि ऊ जहाँबाट आयो त्यहीँ जान खोज्दैछ प्रियहरू। ऊ चाहिँ अब मिश्रमै फर्किन खोज्दैछ। किन भन्दै गर्दा चाहिँ नि त्यो समयमा ऊ गर्भवती छ र ऊ मिश्र जान चाहन्छ कनानदेखि प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दा उसलाई चाहिँ पीडा भएको छ, ऊ चाहिँ दुई जिउको हुँदा त्यहाँनिर बस्ने अवस्था भएको छैन र ऊ चाहिँ कहाँ जाँदैछ भन्दा अब म मिश्रमै फर्किन्छु भनेर ऊ जाँदैछ प्रियहरू। ऊ जाँदैछ मिश्रमा।
ऊ कहाँ पुगेको छ भन्दै गर्दा नि तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँनिर ऊ चाहिँ नि सुर मरुभूमिमा पुगेको छ। अनि त्यो ठाउँ चाहिँ एकदमै दयनीय प्रियहरू, मरुभूमि ढुङ्गै ढुङ्गा भएको ठाउँ जहाँ चाहिँ पानी पनि थिएन। ऊ दुई जिउको हुँदै गर्दा सुरसम्म पुगिसकेको छ। त्यो भनेको चाहिँ अहिलेको समयमा हामीले हेऱ्यौँ भने लगभग 50 देखि 70 माइल, नेपाली किलोमिटरमा हामीले यसलाई कन्भर्ट गर्ने हो भने 80 देखि 110 किलोमिटर टाढा ऊ चाहिँ पुगेको छ। पहिलो यात्रा चाहिँ नि प्रियहरू उसको लागि 5 देखि 10 दिन लाग्ने यात्रा ऊ गरेर सुर मरुभूमिमा पुगेको छ प्रियहरू। किन भन्दै गर्दा त्यहाँदेखि ऊ चाहिँ मिश्रमा पुग्न चाहन्छ प्रियहरू। अनि मिश्रमा पुग्नको लागि 160 देखि 190 किलोमिटर अझै बाँकी छ। ऊ चाहिँ मिश्र पुग्न चाहन्छ र ऊ साराको पीडाबाट जोगिन चाहन्छ प्रियहरू। यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा ऊ चाहिँ एकदमै पीडामा छ, डरमा छ, ऊ चाहिँ नि तनावमा छ। ठुलो पेट भएको स्त्री कहाँ जाँदैछ? मिश्र जानलाई हिँड्दैछ। सुर मरुभूमि हुँदै ऊ चाहिँ मिश्रमा जान खोजिराखेको छ। तर म यहाँ के भन्न चाहँदैछु भन्दा नि प्रियहरू, त्यो समयमा अचम्म र अद्भुत कुरा चाहिँ त्यहाँ के भइराखेको छ भन्दा परम प्रभुको दूतले उसलाई देख्नु भएको छ। परम प्रभुको दूतले उसलाई भेटाउनु भएको छ। एन्जल अफ the लर्डले उहाँलाई के गर्नुभएको छ? कुराकानी गर्नुभएको छ प्रियहरू। अनि तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने नि पहिलोचोटि स्वर्गदूत चाहिँ हागारसँग बोल्नु भएको छ। किन भन्दै गर्दा परम प्रभुले हागारको पीडालाई देख्नु भएको छ। परम प्रभुले हागारलाई थाहा गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर थाहा गर्न सक्छौँ। अनि हागारसँग जब परम प्रभुको दूतले बोल्नुहुन्छ नि प्रियहरू, त्यहाँनिर शक्तिशाली कुरा उहाँले सोध्नुहुन्छ, हे हागार। किन भन्दै गर्दा नि ऊ चाहिँ उजाड स्थानमा थियो, ऊ चाहिँ कठिन परिस्थितिमा थियो, ऊ चाहिँ निराशा थियो, एक्लो अवस्थामा थियो र परम प्रभुको दूतले उसलाई सोध्नुहुन्छ। 7 पदमा तपाईँ र म हेऱ्यौँ भने परम प्रभुको दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटैको पानीको मूल लिएर भेट्टाउनु भयो भन्ने कुरा यहाँनिर हामी थाहा गर्न सक्छौँ। अब चाहिँ परम प्रभुको दूत र हागारको के हुँदैछ? छलफल हुँदैछ प्रियहरू। अनि त्यहाँनिर यसरी प्रश्न गरिएको छ 8 पदमा तपाईँ र मैले हेऱ्यौँ भने तिनले सोधे, ए साराईकी दासी हागार, त कहाँबाट आइस र कता जाँदैछस् भनेर यहाँनिर सोधिएको हामी पाउँछौँ प्रियहरू। अनि त्यो समयमा चाहिँ नि प्रियहरू हागार चाहिँ मिश्रमा भागिराखेको छ। किन भन्दा ऊ चाहिँ बाँच्न चाहन्छ प्रियहरू, ऊ चाहिँ त्यो बच्चालाई जन्म दिन चाहन्छ भन्ने कुरा हामीले थाहा गर्नु आवश्यक छ। अनि परमेश्वरले यहाँनिर चाहिँ नि पहिचानको कुरा प्रकट गरिराख्नु भएको छ र यहाँनिर दिशाको कुरा, डिरेक्सनको कुरा यहाँनिर सोधिराख्नु भएको छ। परम प्रभुले हागारलाई चिन्नु भएको छ र यहाँनिर त कहाँ जाँदैछस् भन्ने कुरा चाहिँ यहाँनिर सोधिएको कुरा हामी पाउन सक्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, हागार चाहिँ पीडामा थियो, कष्टमा थियो, तर परम प्रभुको दूतले उसलाई सोध्दै हुनुहुन्छ। र त्यहाँनिर माइटी कुरा चाहिँ के भइराखेको छ भन्दा नि प्रियहरू, अब परम प्रभुले साराईलाई मात्र होइन, अब्राहमलाई मात्र होइन, अब परम प्रभुले हागारलाई पनि देख्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रकटीकरण गर्दै हुनुहुन्छ। सबैजनाले छोडे तापनि नि परम प्रभुले कहिले पनि छोड्नुहुन्न भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ प्रियहरू। परम प्रभुको दूतले त्यसलाई भनिराखेको छन्, तेरो मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस भन्ने कुरा यहाँनिर बताइराखेको छ। हागारलाई परम प्रभुको दूतले यहाँनिर प्रेम साथ बोलाएको कुरालाई हामी पाउँछौँ प्रियहरू। अनि जो व्यक्तिलाई पीडा हुँदछ, जो व्यक्तिलाई चोट हुँदछ नि, त्यो व्यक्तिको परम प्रभु हुनुहुन्छ भन्ने कुरा पनि हामीले यहाँनिर पाउन सक्छौँ। अनि यहाँनिर फर्क भन्ने कुरा यहाँनिर बताएको छ प्रियहरू। जब तपाईँ र मैले हिब्रू शब्द साबा भन्ने हेऱ्यौँ भने यसको अर्थ चाहिँ फर्किनु भनेको चाहिँ मान्नु, पूर्ण त्यही ठाउँमा जानु र पश्चाताप गर्नु भन्ने शब्द यहाँनिर प्रयोग गरेको छ। यो केवल शारीरिक रूपमा मात्र फर्किनु भनेको होइन, परमेश्वरको योजनामा फर्कनु र सम्बन्धमा फेरि पूर्ण मिलापमा आउनु भन्ने कुरा चाहिँ यहाँनिर स्वर्गदूतले चाहिँ हागारलाई बताइराखेको छ नि। यो चाहिँ घटना चाहिँ नि पहिलोचोटि स्वर्गदूत चाहिँ हागारसँग बोलिएको घटना हामी यहाँनिर पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन, उनको अधीनमा बस भन्ने कुरा पनि यहाँनिर बताएको छ। अधीनमा बस्नु भनेको चाहिँ आज्ञा पालन गर्नु, नम्रतामा जिउनु, आफ्नो मालिकनीको कुरा सुन्नु भन्ने कुरा चाहिँ यहाँनिर बताइराखेको छ नि। परम प्रभुले चाहिँ नि जहिले पनि आज्ञा चाहिँ नि नयाँ कामको लागि दिनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। त्यति मात्र होइन, उहाँले चाहिँ सिस्टमको पनि कदर गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँनिर पाउन सक्छौँ। अनि त्यसै गरी तपाईँ र मैले 16 अध्यायको 10 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, परमप्रभुको दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति औधी बढाउने छु कि त्यो धेरै भएकोले गन्न सकिने छैन भन्ने कुरा यहाँनिर बताइराखेको छ। उसले चाहिँ के सोचिराखेको थियो भन्दा नि हागारले, म चाहिँ एउटा दासी हो, म चाहिँ एउटा दुर्व्यवहार भएको स्त्री हो भनेर सोचिराखेको थियो। तर परमेश्वरले यहाँनिर के गर्दै हुनुहुन्छ? अगमबाडी गर्दै हुनुहुन्छ, म तेरो वंशलाई यति धेरै बढाउने छु कि त्यो धेरै भएकोले गन्न सकिने छैन भन्ने कुरा यहाँनिर बताएको छ। किन भन्दै गर्दा चाहिँ नि ऊ पनि अब्राहमको सन्तान भएकोले अब्राहमसँग गरेको प्रतिज्ञा चाहिँ उसलाई पनि दिइन्छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ प्रियहरू। त्यति मात्र होइन, परमेश्वरले प्रतिज्ञा पनि गर्नुभएको छ र उसलाई आश्वासन पनि दिएको कुरालाई हामी थाहा गर्न सक्छौँ। अनि यो कुराले चाहिँ के गर्दैछ भन्दा हागारको जीवनमा विश्वासलाई बढाउँदैछ, आशालाई बढाउँदैछ, परमेश्वर हुनुहुन्छ भन्ने निश्चयता चाहिँ उसले पाउँदैछ भन्ने कुरा चाहिँ म यहाँनिर बताउन चाहन्छु नि। यहाँनिर 11 पदमा यसरी बताएको छ, परमप्रभुको दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा छोरा जन्माउने छेस्, तैँले त्यसको नाम इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख देख्नु भएको छ भन्ने कुरा। अनि इस्माएलको अर्थ चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने हुँदछ प्रियहरू। अनि परमेश्वरले उसको चित्कारलाई, परमेश्वरले उसको पीडालाई, परमेश्वरले उसको दुःखलाई देख्नु भएको थियो भन्ने कुरा चाहिँ हामी यहाँदेखि पनि थाहा गर्न सक्छौँ। नामको अर्थ के हुनेछ भनेर पनि परमेश्वरले भविष्यवाणी उसलाई दिइसक्नु भएको छ। अनि तेरो सन्तान चाहिँ धेरै बढ्नेछन् भन्ने कुरा पनि यहाँनिर बताएको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। त्यति मात्रै होइन, जब तपाईँ र मैले 12 पदमा हेऱ्यौँ भने यहाँनिर परमेश्वरले तेरो सन्तान हागार कस्तो हुन्छ भन्ने एउटा चित्रण दिँदै हुनुहुन्छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैको विरुद्धमा उठ्नेछ र सबैको हात त्यसको विरुद्धमा उठ्नेछ। आफ्नो सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ भन्ने कुरा चाहिँ यहाँ परमप्रभुले बताउनु भएको छ। त्यो गधा जस्तै हुनेछ भन्ने कुरा भन्दै गर्दा प्राचीन समयमा हामीले हेऱ्यौँ भने चाहिँ नि वाइल्ड डङ्कीको कुरा गर्छ। त्यो भनेको चाहिँ के हो? एकदमै शक्तिशाली हुनेछ, एकदमै स्वतन्त्र हुनेछ, त्यसलाई कसैले नियन्त्रण गर्न सक्ने छैन र त्यो मरुभूमिमा जीवन बिताउने छ भन्ने कुरा यो चित्र परमप्रभुले दिनुभएको छ। इस्माएलको जीवनमा सङ्घर्षहरू आउनेछ, त्यो जहिले पनि वंशजको रूपमा झगडा गरिराखिनेछ, सिमानाको विवादमा त्यो हुनेछ र घुमन्तै जीवन जिउनेछ भन्ने कुरा यहाँनिर बताएको छ। तर मिठो कुरा चाहिँ ऊ दाजुभाइसँग मिलेर बस्नेछ भन्ने कुरा गरेको छ। जब तपाईँ र मैले उत्पत्ति 25 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर इस्माएलको गोत्रको कुरा गरेको हामी पाउन सक्छौँ प्रियहरू। नि यो कुराले पनि हामीलाई यो कुरा सिकाउँदैछ, परमप्रभुले हागारको चित्कार सुन्नु भएको छ, परमप्रभुले हागारलाई प्रेम गर्नुभएको छ भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ प्रियहरू। अनि 13 अध्यायमा आएर यहाँनिर हागारले पनि नि मिठो कुरा गर्दैछ। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिइन्। यहाँनिर हागारले परमप्रभुलाई नाउँ दिँदैछ, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भने मैले साँच्चै नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर पनि म जीवितै छु भन्ने कुरा यहाँनिर बताएको छ प्रियहरू। अनि यहाँनिर उसले बताउन खोजेको चाहिँ एल परमेश्वरको कुरा गर्दैछ, रोई देख्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँनिर गरिरहेको छ। परमेश्वरले चाहिँ साराईलाई मात्र होइन, परमेश्वरले चाहिँ अब्राहमलाई मात्र होइन, परमेश्वरले चाहिँ मलाई पनि देख्नु भएको छ भन्ने कुरा चाहिँ उसले यहाँ बताएको हामी पाउँदछौँ। अनि परमेश्वरले जब हागारलाई देख्नुभयो भने हागारको जीवनमा छुट्टै परिवर्तन भएको हामी पाउँछौँ। अघि चाहिँ ऊ मिश्र जाँदै थियो, तर अब ऊ चाहिँ फेरि पनि कनानमा फर्किनलाई उसले सोच बनाइसकेको छ प्रियहरू। यति शक्तिशाली कुरा परमेश्वरले हागारको जीवनमा गरेको कुरालाई हामी पाउन सक्छौँ। अनि 14 हेऱ्यौँ भने यसकारण त्यस पँधेरीको नाम अर्थात् इनारको नाउँ बेलर लहै रोइ राखियो, कादेश र बेरेतको बिचमा त्यो पर्छ भन्ने कुरा पनि त्यहाँनिर हामी पाउँछौँ। बेलर भनेको चाहिँ इनार वा कुवा भन्ने हुन्छ प्रियहरू। अनि लहै भनेको जीवित, रोइ भनेको देख्ने कुरा यहाँनिर बताउँदैछ। जीवित परमेश्वरले मलाई देख्नुभयो, जसरी परमेश्वरले साराई र अब्राहममाथि अनुग्रह गर्नुभयो त्यसरी पनि मलाई अनुग्रह गर्नुभयो भन्ने कुरा चाहिँ यहाँनिर उसले थाहा गरेको छ। अनि इनारको महत्त्व चाहिँ नि प्रियहरू, पानी जीवनको स्रोत हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यति मात्र होइन, इनारहरू यात्रीहरूको लागि एकदमै महत्त्वपूर्ण ठाउँ थियो भन्ने कुरा, अनि यो जीवन रक्षकको कुरा पनि हामीले गर्न सक्छौँ। भेटघाट र सम्झनाको केन्द्र पनि त्यो भएको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। अनि शक्तिशाली कुरा चाहिँ परमेश्वरले हागारको चित्कारलाई सुन्नु भएको छ प्रियहरू। एक्लै एउटा स्त्री जाँदै गर्दा पनि नि उहाँले उसलाई देखेको कुरालाई हामी पाउन सक्छौँ। त्यति मात्र होइन, अब हागार चाहिँ नि ऊ चाहिँ अब फर्केको छ, फेरि पनि फर्केर उसले एउटा छोरा जन्माएको छ र त्यो छोराको नाम चाहिँ उसले इस्माइल राखेको छ। अनि त्यो छोरा जन्माउँदा चाहिँ अब्राहम चाहिँ 86 वर्षको भएको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। अनि यो घटनाले हामीलाई के देखाउँछ भन्दै गर्दा परमेश्वर चाहिँ उहाँले चुनेको मानिसहरूसँग मात्र होइन, उहाँको अनुग्रह चाहिँ सबैमा हुन्छ भन्ने कुरा चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ। अनि त्यहाँनिर एउटा छोराको जन्म भएको कुरालाई हामी पाउन सक्छौँ। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले हेऱ्यौँ भने फेरि 14 वर्षपछि अर्को ठुलो समस्या चाहिँ हागारको जीवनमा फेरि उल्ची आएको छ। जब ऊ चाहिँ नि प्रियहरू यो समयमा चाहिँ गर्भवती अवस्थामा भागिराखेको थियो, अब 14 वर्षपछि चाहिँ 14 वर्षको सानो छोरा इस्माइललाई लिएर उसलाई फेरि घरदेखि निकालेको छ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, इसहाक चाहिँ 8 वर्षको हुँदै गर्दा इसहाकलाई जिस्काउँदै गर्दा फेरि पनि ऊ चाहिँ के भएको छ, तुच्छ र डाही भइकन हागारलाई फेरि के गरेको छ, उसले धपाइदिएको छ प्रियहरू। अनि त्यो समयमा चाहिँ नि अब्राहमलाई पनि साह्रो दुःख भएको कुरा हामी पाउँछौँ। उत्पत्ति 21 अध्यायमा हेऱ्यौँ भने त्यो समयमा जब हागारलाई फेरि घरबाट निकालिन्छ नि, त्यो समयमा चाहिँ सानो छोरा 14 वर्षको छोरा लिकन ऊ निस्किएको छ। अनि निस्किएर ऊ कहाँनिर जाँदैछ भन्दा नि एउटा मरुभूमिमा ऊ पुगेको छ। अनि बेर्सेबाको उजाड स्थानमा ऊ पुगेको छ र त्यहाँनिर उसले पानी नपाएर रुएको छ, चिच्याएको छ, बच्चालाई एउटा झाडीमा राखेर ऊ चाहिँ रुइराखेको छ। त्यो समयमा पनि परमप्रभुले हागारको चित्कारलाई सुन्नुभएको छ प्रियहरू। अनि हागार र इस्माइलद्वारा ठुलो जातिलाई परमप्रभुले खडा गर्नु हुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बाइबलमा थाहा गर्न सक्छौँ प्रियहरू। म किन यो कुरा भन्दैछु भन्दा धेरैचोटि हाम्रो चित्कार सुन्ने कोही छैन, हामीलाई देख्ने कोही छैन भने हामीलाई लाग्न सक्छ। तर म तपाईँलाई बताउन चाहन्छु, हामीलाई देख्ने, हाम्रो वास्ता गर्ने, हामी सँगसँगै हिँड्ने चाहिँ परम प्रभु तपाईँ र मसँग हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। हागारको चित्कार सुन्ने परमप्रभुले तपाईँ र मेरो चित्कार सुन्नुहुन्छ। जब हामी कठिन अवस्थामा जाँदै गर्दा, हामी दुःखबाट जाँदै गर्दा, हामी एक्लोपनबाट जाँदै गर्दा, हामी सतावटबाट जाँदै गर्दा, हाम्रो परिवारमा हामीलाई नबुझ्दै गर्दा पनि परम प्रभु चाहिँ तपाईँ र मलाई बुझ्ने परमेश्वर, तपाईँ र मेरो वास्ता गर्ने परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।